ल साथीहरू, welcome back to Nikon vlogs. अनि आज चाहिँ म कहाँ छु भन्ने कुरो थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी खासमा विराटनगर आएको सेन्टर हेर्नु, अब त्यहाँबाट घुम्दा घुम्दै हामी चाहिँ टक्क अहिले हामी श्रम सँस्कृती पार्क धरानमा छौँ। अब तपाईँहरूलाई आज धरानको श्रम सँस्कृती पार्क पुरै डुलाउने छु म। यति राम्रो छ नि, यति राम्रो छ बा, कुरै नगरौँ। तपाईँहरूले हेरेर मजा लिनु है त साथीहरू। ल टक्कसँगले घुम्न नआएको साथीहरू घुम्न आउनुहोस्, घुम्न आएको साथीहरूले कमेन्ट गर्नुहोस् है त साथीहरू। ल है त, च्याप्प।
अञ्जलीको माटो, अञ्जलीको माटो, ए चुनाव चिन्ह।
हजुर, अञ्जलीको माटो यही हो। यो बच्चा पनि कि बज्ने चाहियो भन्नु पऱ्यो नि होइन। अब यो लास्टै भाइरल भए मूर्ति होइन त यो चाहिँ।
ढुपु आर्मी स्वर्गीय अर्जुन मान्छेहरू।
भाइ एउटा फोटो हान्नु त त्यहाँबाट।
म हुँ श्रमदाता।
साथीको फेरि फोटो
त्यो पनि भाइरल स्ट्याचु।
झन्डै झन्डै हर्कै जस्तो छ नि, झन्डै झन्डै क्या,
अँ, कसले बनायो, बनाउनु चाहिँ कडा बनायो।
झन्डै झन्डै हर्कै नै छ। ए हो क्या भेना, त्यो अहिले यहाँ भन्नु अगाडि
जस दामी बनाएको है।
यतिको त बनाएको धेरै राम्रो बनाएको भन्नुपर्छ।
त्यसो माछा पनि रहेछ त। ल अर्को भाइरल स्ट्याचु ठाउँमा आइपुग्यो। ल टक्क माननीय हर्क साम्पाङज्यूको श्रम सँस्कृती पार्क पनि घुमियो साथीहरू। दामी छ है दामी। यतिको चाहिँ नेपालमा कहीँ पनि छैन होला यतिको पार्क है। छैन, यतिको पार्क त कहीँ पनि छैन नि। श्रमदानबाट है बवाल। ल बवाललाई चाहिँ यो कुरामा चाहिँ मान्नै पर्छ उहाँलाई। खतरा हो साथीहरू। यतिको पार्क चाहिँ मैले पनि देखाएको छैन लाइफमा अहिलेसम्म।
जति नै सरकारी लगानी अन्तर्राष्ट्रिय लगानी गरेर बनाएको पार्कहरू पनि यत्तिको दामी यतिको बवाल चाहिँ कहीँ पनि बनाएको छैन। यहाँ हेर न कति डेन्जर बनाएको छ बुढाले। बा यो चाहिँ भूपू सैनिकहरूको उनीहरूले बनाएको होइन त डोनेसनमा।
हजुर, यो चाहिँ उनीहरूको लगानीमा बनाएको
ल यो पनि बवाल छ यहाँ पनि साथीहरू। के लेखाएको छ युनाइटिङ त गोर्खा रे नि त। ल बवाल, ल दामी बनाएर रहेछ साथीहरू।
त्यहाँभित्र जस्तै गरे चाहिँ।
माथि उ त्यो माथि घर सबै होइन त, हो नि तिनीहरू सबै घुम्ने नै हो नि यस्तै टक्क बस्नेहरू।
हजुर हजुर, सबै सबै ए जति पनि छन् सबैको उयसमा छ क्या यो यहाँ चाहिँ नि।
ल दामी छ साथीहरू। ए अँ
अब यहाँ रिटेल सबै यहाँ छ। मैले भनेको थिएँ होइन, संस्कृति पार्कमा मैले वृक्षारोपण गरेको छु बाँदरको लागि भनेर।
ल यो चाहिँ हर्कबाद साथीहरू। अब यहाँ पनि म पनि त आउनु पऱ्यो नि होइन। दामी छ ल, यतिको पार्क चाहिँ हुनैपर्छ। पाइप चाहिँ साँच्चीकै पाइप रहेछ, साँच्चीकै पाइप रहेछ साथीहरू। यहाँ फेरि बुढा दामी छ ल। यहाँ फेरि पुरा ड्रागन, उल्लु, बाघ, लायन, टाइगर सबै रहेछ। सिप यतापट्टि उल्लु, चिल, भालु, चिल, भाले सबै रहेछ साथीहरू। ल दामी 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 बवाल छ ल साथीहरू, बवाल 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 बवाल। ल बवाल छ साथीहरू। ल यहाँ भरिया दाइले भारी बोकेको टक्क टेकुवा पनि लाएर एउटा यता एउटा यहीँ कराई डाडु पन्यु सबै छ यता यहाँ त। ए ल दामी छ। यहाँ चाहिँ फेरि हलोज हो। फेरि पनि आउँदै गर्नु होला, तपाईँहरूको यात्रा शुभ के शुभ रहोस्। ल सक्यो होइन त, घुमेर सक्यो होइन त।
यहाँ यहाँ फेरि
ल हामी श्रम सँस्कृती पार्क पनि घुमेर निस्किसकेको अवस्था छ साथीहरू। टक्क अब हामी अझै तलतिर के पार्कहरू तल चाहिँ
यो त ओसो भयो।
त्यो पनि श्रम संस्कृतिभित्रै परिसक्यो अब। दामी छ जो साथीहरू। आज चाहिँ हामी अनप्लान फेरि कहाँ सेन्टर हेर्नु हिँडेको मान्छे त्यतातिर आइयो। ल अगाडि पनि यसो खिचौँ न एक दुईवटा होइन, के के छ हरियाली जताततै दामी छ ल साथीहरू।
ल टक्क यहाँ चाहिँ बोजूहरू पाहुना हिँड्नु भएको क्या अरे, कोसेली बोकेर। ल साथीहरू, अब फेरि यतापट्टि जानुपर्ने हुन्छ। टक्क। ल साथीहरू, अहिले फेरि यतापट्टिको पार्टमा आइसकेको छु म। अब यस्तै हो, एक्सप्लोर गर्दा गर्दै यताउता त्यही हो, दामी बनाएको छ, घुमेरै नभ्याइने खालको रहेछ साथीहरू, कति धेरै हो। यहाँ फेरि यतापट्टि पनि जाने बाटो चाहिँ रहेछ, दामी बनाएको रहेछ साथीहरू, कडा कडा बनाएको रहेछ। कति दामी चिटिक चिटिक परेको बस्ने ठाउँहरू पनि क्या, दामी दामी डिजाइन डिजाइनको बवालै बवाल साथीहरू। ल यतिको बवाल चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँहरू घुमिसक्नु भएकोहरू त घुमिहाल्नुभयो, नघुमेकोहरू चाहिँ कृपया एकचोटि आउनै पर्ने ठाउँ है साथीहरू। यो नजरा हेर्नु न, नजरा बाफ्रे खतरा खतरा बनाऊ, खतरा खतरा बनाऊ, खतरा बनाऊ क्या साथीहरू, खतरा बनाएको। अब योभन्दा उँधो चाहिँ यस्तै बस्नेहरू मात्र रहेछ, त्यही भएर म फेरि माथिल्लोपट्टि जान्छु साथीहरू। अब के कस्तो हुन्छ ल है त साथीहरू, ल जाँदै गरौँ माथि माथितिर। भाइ कता हरायो भाइ, टिकट चाहिँ काटिदिएको मैले, कता जानु आउनै भयो नि त भाइ, अहिले आउनुहुन्छ ल। ल साथीहरू, ल यता चाहिँ फेरि बच्चाहरूलाई पनि रहेछ, यति बच्चाहरू चिल्ड्रेन पार्क पनि छ है साथीहरू। ल सट्टाभित्र अब मेरो छोरो आएको भए छोरो खेल्थ्यो होला, छोरो अब घरमा, म मात्र आएको छु। ल अब यहाँबाट हामी फेरि धरान। ल यस्तो देख्न सकिन्छ साथीहरू नजरा। ल एकचोटि अब माथि धरान लेखेको ठाउँ पनि जान्छ साथीहरू, त्यहाँबाट हेर्छौँ नजरा फेरि कस्तो देख्छ भन्ने कुरो। दामी दामी ल साथीहरू, यस्तो बवाल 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 छ। ती सानो सानो कुराहरू पनि अब कसको सम्झनामा दिएको, कसले रोपेको, के को सबै कुराहरू मेन्सन छ क्या यहाँ चाहिँ। त्यो कुनै टेन्सनै लिनुपर्ने अब केही छैन क्या, त्यो के भन्छ त्यसलाई। अब यहाँ चिल्ड्रेन पार्क हामी देख्न सक्छौँ, हामी अस्ति घुमेर आइसक्यौँ। अब यता कस्तो छ फेरि धरान लेख्यो, यो त के दिनभरि नै घुमेर घुमेर सकिँदैन जस्तो छ। अनि यति ठुलो छ, यस्तो दामी बनाएको छ कि बा छोडिदिउँ न कुरै, डेन्जर लाग्यो है साथीहरू मलाई चाहिँ खतरा। यतिको बनाएको हो, यतिको बनाएको मान्नै पर्छ। आइल नजरा यहाँबाट हेरौँ एकलट साथीहरू। ल ल साथीहरू, ब्याकग्राउन्डमा धरान लेखेको देख्न सक्नुहुन्छ साथीहरू। अब यहाँबाट चाहिँ नजरा मजाले देखिँदो रहेछ, म तपाईँहरूलाई यहाँबाट देखाउँछु है त साथीहरू। ल सर्लक्क यहाँ हेर्नु त, सबै बस्ने ठाउँहरूदेखि लगाएर कस्तो दामी बनाएको छ क्या यो पार्क, बाफ्रे। अब यो यतिको दामी बनाउनु त। ल साथीहरू त्यही हो, अब के बोल्ने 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 केही नै छैन क्या, अब मात्र हेर्ने हो साथीहरू, बोलेर केही फाइदा छैन, हेर्ने मात्र। हेरेपछि तपाईँहरूले नै थाहा पाइहाल्नुहुन्छ के हो कसो हो भन्ने कुरो। यही पानी हो साथीहरू, ल कोका खोलाबाट पुरा तानेर ल्याएको हाम्रो माननीय हर्क साम्पाङज्यूको टोलीले यहीँबाट लानु भएको रहेछ उहाँहरूले। ल हेर्नु साथीहरू, त्यो पनि यहाँ आएपछि देख्न पाइन्छ पाइप लाइभ। ल साथीहरू, यति बवाल छ नि, यति बवाल छ, यति बवाल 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 बवाल। अब यहाँबाट पनि भित्रतिर हेरौँ न त के के छ, कस्तो छ। ए माथि जानुभयो भाइ, म त तल जाएँ। ल दामी दामी। यहाँ पनि माछा छ क्या? ऊ त्यहाँ पोखरी जस्तो रहेछ त, यहाँ पनि माछा छ कि के हो? ल छ कि के हो माछा? यहाँनिर टक्क मन्दिर पनि रहेछ। ल रक्षा गरिदेऊ। यस्तो रहेछ यता। के यो चाहिँ माछा हो कि के हो? यहाँ पनि माछा छ।
हजुर, त्यहाँ माछा छ।
ए ऊ त्यहाँ रहेछ माछा। माछा त चुपचाप बसिरहेछ नि त, के हो? फेरि अगायो कि के हो माछा? ल माछा टनाटन माछा, ल सेतो रातो हरियो रातो मिक्स भएकोहरू है। ल साथीहरू दामी है, डेन्जरै बनायो बुढाले, मान्नै पर्छ यतिको चाहिँ। ल फेरि अब यो लाइनबाट उँधो जानु पर्यो साथीहरू। यहाँ तलतिर पनि दामी दामी ठाउँहरू रहेछ जस्तो लाग्यो, यसो हेरेर खिचेर देखाउँछु है त साथीहरूलाई। ल सर्लक्क हेरौँ है। अब बोलेर केही बोल्ने सक्ने क्षमतै छैन क्या, अब हेर्ने मात्र हो क्या यहाँ त। बा डेन्जर छ भन्ने साथीहरू। ल यहाँ के हातमा के बोलेर बोल्नु सकिँदैन, हेर्ने मात्र साथीहरू। यहाँ के रहेछ त्यो रक गार्डन के लेखाएको छ यहाँ? एसटिएस रक गार्डन सचेत धराने समूह रेन्द। बा ल यस्तो रहेछ यहाँ चाहिँ साथीहरू। एसटिएस रक गार्डन रहेछ यो चाहिँ। यताबाट उता पनि जाने रहेछ। कति घुम्ने भनेको घुमेर दिनभरि घुमिनु नसकिने खालको रहेछ, दिनभरि घुमिनु सकिँदैन जस्तो छ यहाँ त। बा अब हामी यस्तो गरेर यताबाट यस्तो जानु मिल्छ नि होइन है? अब यताबाट यस्तो जाउँ अनि माथि बाइक निकालौँ है यताबाट यस्तो भएर।
हुन्छ
ल पुल पनि यहाँ टक्क दामी बनाएर रहेछ। हामी अब यताबाट ठ्याक्क गएर त्यो गेटबाट बाहिर निस्केर ठक्क त्यहाँ पुल हुन्छ, सर्ट माथि पुगेर बाइक लिएर हामी चलिदिन्छौँ साथीहरू। लगभग अब घुमिसकियो, घुम्ने खिच्ने सकियो। टिकट फेरि काट्नुभयो क्या तपाईँले? टिकट फेरि काट्नुभयो?
काट्नु भएको थियो।
अँ मैले काटेको थिएँ त। ठिकै छ। ल हामी यो रक गार्डनबाट निस्किसक्यौँ साथीहरू। अब हामी यताबाट यहाँबाट सर्लक्क गएर माथि पुगेर टक्क बाइक निकालेर आइन्छ साथीहरू। यस्तो डेन्जर छ नि साथीहरू, यस्तो राम्रो छ नि यो पार्क। बा मैले यस्तो छ भनेर सोचेको पनि थिइनँ, भिडियोमा देखाए हो हल्का फुल्का यस्तै यस्तै होला भन्ने थियो। अब हामी सर्लक्क गएर बाइक निकालेर घरतिर ताप हान्छौँ साथीहरू। अब ल है साथीहरू,
त्यहाँ फोटो खिच्नु न टाउकोमा
हजुर खिचेन म त्यहाँ त गए जानै पाइनँ नि साथीहरू, बिर्सेछु त्यहाँ जानु त।
कहीँ अझै खिच्नु नभए।
ल अब फेरि हामी हर्कको टाउकोमा फोटो खिच्नु बिर्सेछ, त्यहाँ गएर खिच्नुपर्ने हुन्छ साथीहरू। ल त्यसपछि सक्यो। ल साथीहरू यता चाहिँ फेरि यो नयाँ बन्दै गरेको रहेछ, यता तल चाहिँ दामी बन्दैछ साथीहरू, दामी बन्दैछ। ल हामी यताबाट सर्लक्क गएर अब ठक्क फेरि माथि हर्कको टाउकोमा फोटो खिच्नै बिर्सेछ, पैसा तिरेर गएर अब फोटो खिच्ने हो अनि टक्क आउने हो साथीहरू। ल हो यहाँ फोटो खिच्नै बिर्सेछ क्या, हर्क बाबाको टाउकै छैन यहाँ, अनि यहाँ मेरो टाउको हाल्नु परेन, टक्क मेरो टाउको हालेर फोटो खिच्ने हो साथीहरू यहाँ। अब यस्तो छ ल।